चुनावी नतिजा अन्तिम चरणमा, दुई तिहाईतर्फ रासपा। प्रधानमन्त्रीको रूपमा बालेन जनअनुमोदित। देशको इन्जिनियरिङ गर्ने जिम्मा स्ट्रक्चरल इन्जिनियरको हातमा। कस्ता छन् रासपाका बाचा, कसरी हुन्छन् पूरा? स्ट्रक्चरल इन्जिनियर बालेन शाहलाई विश्वास गर्दै जनताले भावी प्रधानमन्त्रीको रूपमा अनुमोदित गरेका छन्। रवि लामिछाने नेतृत्वको रासपाले बालेनलाई औपचारिक रूपमै प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको थियो। 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा मतदाताले रासपालाई विश्वास गर्दै सत्ता सञ्चालनको म्यान्डेट दिएका छन्। प्रत्यक्ष र समानुपातिक गरी 275 संसदीय प्रतिनिधि सभामा रासपालाई दुई तिहाई अर्थात् झन्डै 184 नजिक पुग्ने देखिएको छ। जनताले फैसला गरिसकेका छन्। निर्वाचन आयोगले मतगणना सकेर औपचारिक घोषणा गर्न मात्र बाँकी छ। देशभर राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लहर आउनुमा बालेन्द्र शाह फ्याक्टर मुख्य मानिएको छ। काठमाडौँ उपत्यका मात्र नभएर मधेसमा समेत रासपाले क्लिन स्विप गर्नुमा बालेन नै कारक हुन्। केही वर्ष अघिसम्म बालेन युवा पुस्तामा ऱ्यापरको रूपमा चर्चित थिए। जेनजीहरूले बालेनको ऱ्याप ब्याटल रुचाएका थिए। यहीबीच बालेनले 2079को स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको मेयरका लागि स्वतन्त्र उम्मेदवारी दिए र निर्वाचित पनि भए। महानगरमा रहँदा उनले शिक्षा, स्वास्थ्य तथा सम्पदा संरक्षणमा उल्लेख्य काम गरे। नेपाली जनताको बीचमा बालेनको परिचय बन्यो कम बोल्ने तर काम गर्ने। काठमाडौँ महानगरपालिकामा करिब 1.5 वर्ष कार्यकाल बाँकी छँदै बालेन गत पुसमा रासपामा प्रवेश गरेर संसदीय निर्वाचनमा होमिएका हुन्। पुराना राजनीतिक दलका नेताहरू भन्दै थिए रासपा र बालेन गुगलमा छन् तर भूगोलमा भेटिँदैनन्। यिनको दबदबा सोसल मिडियामा मात्रै छ, तर ठ्याक्कै यसको उल्टो भयो। भूगोलमा बलियो सङ्गठन भएका दलहरू मतपत्रमा भेटिएनन्। अझ दलका नेताले भन्ने भाषामा टोलसम्म सङ्गठन विस्तार गरेका नेता स्वतन्त्र भए। चाखलाग्दो कुरा त के भयो भने बालेनले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी ओलीलाई उनले जित्दै आएको क्षेत्र झापा 5मा झन्डै 50,000 मतान्तरले हराए। बालेनले 68,348 मत ल्याउँदा ओलीले 18,734 मतमा चित्त बुझाउनु पर्यो। रासपा र बालेन सफल हुनुमा पुराना दलहरू भ्रष्टाचारमा लिप्त हुनु, युवाहरूलाई सम्मानजनक रोजगारी दिन नसक्नु, सरकारी सेवामा जनताको हैरानी आदिले निम्ताएको निराशाको विद्रोहको रूपमा बुझ्न सकिन्छ। काठमाडौँको मेयर भएर गरेको काम र युवा पुस्ताले खोजेको परिवर्तन मतदाताले बालेनमा खोजेका छन्। बेरोजगारी र गरिबीको आँकडामा विश्वमै नेपाल अगाडि छ। भौतिक पूर्वाधार सुरु हुन्छन् तर समयमा सकिँदैनन्। सरकारी कार्यालयमा सहज सेवा पाइँदैन। यस्ता व्यथितिको सूची निकै लामो छ। सिभिल इन्जिनियरिङ गरेका बालेनले भौतिक र सामाजिक इन्जिनियरिङबाट देशलाई सम्मानजनक अवस्थामा पुर्याउने विश्वास मतदाताले गरेका छन् र रासपालाई मत खन्नाएका छन्। नेपालको निर्वाचन प्रणालीमा एउटै दललाई बहुमत ल्याउन मुस्किल छ भन्ने भाष्य सिर्जना गरिएको थियो। व्यवहारमा पनि अहिलेसम्म त्यस्तै अवस्था देखिएको थियो, तर अहिले रासपालाई दुई तिहाई नजिक मत आएको छ। एउटै पार्टीले स्पष्ट बहुमत ल्याएपछि बलियो सरकार बन्ने र नीतिगत स्थायित्व हुने कुराले निजी क्षेत्र उत्साहित भएको छ। निजी क्षेत्रले बारम्बार भन्दै आएको थियो, स्थिर राजनीति र स्थिर सरकार नहुँदा आर्थिक विकास हुन सकेन, उद्यम व्यवसायको वातावरण बन्न सकेन। यसकै कारण लगानी बढ्न नसकेको गुनासो उद्योगी व्यवसायीले गर्दै आएका थिए। बारम्बार हुने सरकार परिवर्तन, राजनीतिक पार्टीहरूको आपसी खिचतानी र पार्टीभित्रको अन्तर्विवादका कारण नीतिगत स्थायित्व काम हुन नसकेको सत्य हो। आर्थिक मामिलामा राजनीतिक एकता नहुँदा एकातिर विकासका परियोजनाहरूमा अवरोध उत्पन्न हुँदै आएको छ भने अर्कोतिर यसले निजी क्षेत्रको आत्मविश्वासलाई कमजोर बनाउँदै लगेको छ। वैदेशिक लगानी पनि बढ्न सकेको छैन। रासपाको थिति बसाल्ने सङ्कल्प जनताबाट अनुमोदित।
राष्ट्रिय स्वतन्त्र पार्टी निर्वाचनमा जाँदा नै थिति बसाल्ने सङ्कल्प लिएर जनतामा पुगेको थियो।
मेरो अन्तिम इच्छा के हो, 21 गते मतपत्रमा देखाइदिनु होला।
निर्वाचनमा होमिनु अघि राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिक करारपत्र र बाचापत्र सार्वजनिक गर्यो। अर्थविदहरूले अन्य दलको तुलनामा यो व्यवस्थित भएको बताएका छन्। यद्यपि 100 अर्ब डलरको अर्थतन्त्र पुर्याउन भने मुस्किल रहेको जानकारहरू बताउँछन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले समेत रासपाको घोषणापत्रलाई सबैभन्दा उत्कृष्ट भनेका छन्। निजी क्षेत्र समेत राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउँदा आशावादी बनेको छ। रासपाले घोषणापत्रमा मात्रै उल्लेख गरेका काम गर्दा पनि देशको अवस्थामा सुधार हुने उद्योगी व्यवसायीको बुझाइ छ। राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिक करार सार्वजनिक गर्दै 5वटा बाचा गरेको छ। सदाचार र असल शासन स्थापित गरी मध्यम वर्ग विस्तार गर्ने प्रतिबद्धता उसले गरेको छ। रासपाले नीति, आचरण र संस्थागत सुधारको लागि भ्रष्टाचार विरोधी महाअभियान सुरु गर्ने अपेक्षा गरिएको छ। रासपाले सरकारी सेवाहरूको डिजिटल डेलिभरी गर्ने बताएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको भ्रष्टाचार सूच्याङ्कमा भारी सुधार गर्न उसले बाचा गरेको छ। सबै क्षेत्रमा दलीयकरणको अन्त्य र 2046 सालदेखिको सम्पत्ति छानबिन गर्न अबको सरकारले उच्चस्तरीय आयोग गठन गर्ने कुरामा मतदाता विश्वस्त छन्। सरकार सम्हालेसँगै गफमा होइन, साँच्ची नै भ्रष्टाचार निर्मूल गर्न रासपा सफल हुने जनअपेक्षा रहेको छ। नेपाललाई सम्मानजनक मध्यम आय भएको मुलुक बनाउन औसत आर्थिक वृद्धि दर वार्षिक 7% कायम राख्दै 5 देखि 7 वर्षमा प्रति व्यक्ति आय $3000 बनाउने बाचा रासपाले गरेको छ। अर्थतन्त्रको आकार 100 अर्ब डलर पुर्याउने उसको लक्ष्य छ। रासपाका नेताहरूले करिब 40% रहेको नेपालको अनौपचारिक अर्थतन्त्रलाई ट्र्याकमा ल्याउँदा यो सम्भव हुने दावी गरेका छन्। अर्थविदहरूले भने लगानीको स्रोत कसरी जुट्छ भन्नेमा प्रश्न गरेका छन्। रासपाले 100% बिमा गरेको गुणस्तरीय स्वास्थ्य सेवाको बाचा गरेको छ। अहिले स्वास्थ्य बिमा कार्यक्रम अलपत्र परेको छ। यसबाट व्यवस्थित गर्दै सहज र सस्तोमा स्वास्थ्य सेवा उपलब्ध गराउने अपेक्षा गरिएको छ। जन्मदेखि मृत्युसम्म आवश्यकतामा आधारित एकीकृत सामाजिक सुरक्षाको ग्यारेन्टी रासपाले गरेको छ। नेपाली जनताको सबैभन्दा ठूलो आशा र आवश्यकता भने स्वदेशमै रोजगारी हो। आफ्ना बुबा आमाले पुराना पार्टीलाई भोट हालेकै कारण आफूहरू विदेशिनु परेको युवाहरूले तर्क गर्दै आएका छन्। एक कार्यक्रममा रासपाका सभापति रवि लामिछानेले पुराना दलहरूको कुशासनकै कारण छोराछोरी विदेशिनु परेको भाषण गरेका थिए। नागरिक करारमा रासपाले अनौपचारिक अर्थतन्त्र, न्यून ज्याला र उच्च बेरोजगारी हटाउने बताएको छ। दैनिक झन्डै 3300 युवा विदेशिनु पर्ने अवस्थाको अन्त्य गर्ने बाचा गरेको छ। बाध्यात्मक विदेश पलायन घटाउन औपचारिक, सम्मानित, सुरक्षित र समावेशी 12 लाख नयाँ रोजगारी सिर्जना गरिने उल्लेख छ। रासपाले भनेको छ, IT, निर्माण, पर्यटन, कृषि, खनिज, उद्योग र सेवा व्यापारलाई प्राथमिकता दिइनेछ। यो चुनावमा उम्मेद्वारहरू गाउँ गाउँ पुग्दा धेरै मतदाताले गुणस्तरीय सडकको माग गरेका छन्। नेपालमा 1 लाख किलोमिटर बढी सडक भए पनि एक चौथाइ मात्रै कालोपत्रे छ। रासपाले सबै बस्तीमा तीव्र गतिको सुलभ इन्टरनेट विस्तार, 15,000 मेगावाट विद्युत जडी क्षमता, 30,000 किमी राष्ट्रिय राजमार्ग निर्माण गर्ने भनेको छ। 10वटा राष्ट्रिय महत्त्वका सिग्नेचर आयोजना सम्पन्न गर्ने भनेको छ। रासपासँग विदेशमा बस्ने नेपालीले सबैभन्दा बढी अपेक्षा राखेका छन्। यो चुनावमा विदेशमा बस्ने धेरै नेपालीले नेपालमा रहेका आफन्त वा साथीभाइहरूसँग रासपाका लागि भोट मागेका थिए। विदेशमा बस्ने नेपालीहरूलाई अनलाइन मताधिकार, वंशजको नागरिकताको निरन्तरता, सार्वभौम डायस्पोरा फन्डको कार्यान्वयन, सुरक्षित लगानी र सम्मानित देश फिर्तीको वातावरण अबको सरकारले बनाउने अपेक्षा गरिएको छ। रासपाका सभापति रवि लामिछाने सहकारी प्रकरणमा जेल पर्दा प्रतिशोध भएको आमधारणा बनेको छ। उनी विरुद्ध विभिन्न जिल्ला अदालतमा मुद्दा चलिरहेको छ। उनी दोषी हुन् वा होइनन्, अदालतले नै फैसला गर्नेछ।
प्रतिशोधमा होइन, रचनात्मक क्रियामा विश्वास गर्ने प्रतिबद्धता अब परीक्षण हुनेछ। उनले सहकारीमा फसेको जनताको रकम 100 दिनमा फिर्ता गर्ने बाचा गरेका छन्। त्यो पुरा गर्छन् वा गर्दैनन्, जनताले पक्कै हिसाब राख्नेछन्। बालेन भने अहिलेसम्म दागरहित छन्। काठमाडौं महानगरमा नेतृत्व गर्दा उनी कुनै पनि भ्रष्टाचार वा अनियमिततामा मुछिएका छैनन्। त्यसअघि त उनी सार्वजनिक पदमै थिएनन्। रासपाले जनतालाई विश्वस्त दिलाउँदै भनेको छ, बहुमत दिलाएको अवस्थामा पनि 5 वर्षभित्र नागरिकलाई मर्का पर्न गएमा संविधान, मौजुदा कानुन र सामाजिक करार अनुसार हाम्रो राजनीतिक नैतिकता र पदबाट अर्को पटकको निर्वाचनमा सजाय दिई असुल उपर गरी लिनुहोला। रासपाले आफ्नो घोषणापत्रमा लेखेको छ, यो बहुमत कुर्सीको लागि होइन, यो त देशको दुर्गति बदल्ने अन्तिम मौका हो। घोषणापत्रमा गरेको बाचा पुरा गरेन भने 5 वर्षपछिको चुनावमा रासपाको हालत पनि काङ्ग्रेस, एमाले, माओवादीको जस्तै हुने साङ्केतिक चेतावनी जनताले नै दिएका छन्।